सम्झना गर्दा गर्दा अब त कालो वस्तु देख्यो कि डर लाग्न थाल्यो महाराज। केही समयदेखि
हो महाराज।
सपना पनि राम्रो देखिरहेको छैन, अशुभ अशुभ संकेतहरू देखिरहेको छु। तर पनि चिन्ता नगर महारानी, मैले त्यो कृष्णलाई मार्नको लागि नयाँ उपाय स्वरूप यो धनुर्यज्ञको आयोजना गरेको हुँ। यो धनुर्यज्ञको आयोजना नै कृष्णको वधको लागि उद्देश्यले गरिएको हो। तसर्थ मैले कृष्णलाई मार्नको लागि सम्पूर्ण व्यवस्था मिलाइसकेको छु। गएर आसन ग्रहण गर। आओ महाराज।
हुन्छ महाराज।
मैले द्वारमा कुबेलया पीड हात्ती मत्त बनाएर राखेको छु। त्यहाँबाट भित्र पसे भने मेरा पहलवानहरू चारुण मुष्टिक, अरे कहाँ छन् यिनीहरू? अरे चारुण मुष्टिक
हजुर महाराज,
रङ्गमञ्चमा हाजिर हो।
आइ महाराज, आइ महाराज।
महाराजको जय हो।
जय होस्, जय होस्,
आउँदैछु महाराज, हामी आउँदैछौँ। अलि उकालो बाटो।
महाराजको जय होस्, महाराजको जय होस्,
अरे कहाँ मर्यौ तिमीहरू?
महाराजको जय होस्, महाराजको जय होस्।
महाराजको जय होस्, जय होस्। महाराज न त लुगा लगाइन्छ लुगा।
महाराज आउँदैछौँ, हामी आउँदैछौँ।
शीघ्र उपस्थित हो।
ल हुन्छ महाराज, हामी आइरहेका छौँ।
ए ए ए बाटो जोडा, ए महाराजको जय होस्, महाराजको जय।
देख्यौ महारानी, देख्यौ मेरा पहलवानहरू, यो चारुण, यो मुष्टिक, यिनीहरू बराबर मल्ल युद्ध गर्न सक्ने यो मथुरा नगरीमा कोही पनि छैन। यिनीहरूको हातमा त्यो कृष्ण पर्यो भने हात्तीले केराको बोटो खोले जसरी त्यसको सर उखालिदिनेछन् यिनीहरूले। अरे चारुण मुष्टिक, तिमीहरूलाई यहाँ बोलाउनुको प्रयोजन तिमीहरूलाई थाहा छ कि छैन?
थाहा छैन महाराज, हामीलाई त के हो त्यो छरितो तरिकाले भन्नु पर्यो नि महाराज।
मेरो एउटा शत्रु गोकुलमा रहेको तिमीहरूलाई सर्वविदितै छ।
त्यो गोकुलको
त्यसको हत्या गर्नको लागि मैले कैयौँ मेरा राक्षसी सेनाहरू पठाएँ।
ए
पुतना, अघासुर, बकासुर, धेनुकासुर, तृणावर्त, यी सम्पूर्ण मेरा दैत्य योद्धाहरूलाई त्यसले छल गरी गरी मार्यो। त्यसैले मैले त्यो कन्हैयालाई मार्नको लागि यो धनुर्यज्ञको आयोजना गरेको।
ए हो महाराज,
यो यज्ञमा त्यो कन्हैयालाई मार्नको लागि प्रमुख द्वारमा कुबेलया पीड हात्तीलाई मदिरा पिलाएर मत्त बनाएर राखेको छु।
हो महाराज, हो।
यदि त्यहाँबाट बचेर आयो भने त्यसपछि तिमीहरूले त्यसलाई समातेर त्यसको शरीरबाट त्यसको टाउको घुमाएर तिमीहरूले निकाल्नुपर्छ।
ओहो महाराज, भइहाल्छ।
बुझ्यौ होइन?
हुन्छ महाराज, त्यसको रक्तनली निकाल्नुपर्छ महाराज, रक्तनली।
त्यसलाई कालले कुटकुट्याएर कंसको नगरीमा आएको छ।
महाराज, महाराज, त्यो गोकुलको कृष्ण र बलराम होइन त महाराज?
जाऊ गएर द्वारमा बस। तिनीहरू कुनै पनि बेला आउन सक्छन्। तिनीहरू आयो भने तिनीहरूलाई द्वारमै समातेर खतम गरिदिनु।
हुन्छ महाराज, हुन्छ।
हुन्छ महाराज, हुन्छ, भइहाल्छ नि महाराज, जो आज्ञा हजुरको।
जाऊ। महारानी, देख्यौ होइन मेरा पहलवान योद्धाहरू? हे चारुण मुष्टिक हो, द्वारमा राम्रोसँग नजर लगाउँदै गर।
ए हुन्छ महाराज, हुन्छ।
तिनीहरू छलिया छल गर्नमा माहिर छन्। जुनसुकै बेला कुनै पनि द्वार गरेर आउन सक्छन् तिनीहरू।
भइहाल्छ नि महाराज, चिन्ता नगरी बस्नुहोस् महाराज।
हामी एकदम तयार भएर हजुरको हुकुम माग्नुको लागि, हजुरको आज्ञा पालन गर्नुको लागि द्वारमै बसिरहेको छौँ। ए बलराम दादा,
कृष्ण भन न।
अब हेरौँ त कति राम्रो यो मथुरा सहर रहेछ है।
आहा, कति रमाइलो लाग्यो कृष्ण तपाईँ पनि।
ओहो, आज मामाको घरमा जाने केही कोसेली पनि नलिकन पो आइएछ त है।
त्यही त कोसेली चाहिँ लानुपर्ने है
ओहो, कति राम्रो हुन्छ है मथुरा सहर। यहाँ धेरै बोल्नु हुँदैन, यहाँ हामीलाई पाखे भन्छन् फेरि।
त्यही त हाम्रो कपडा पनि कति फोहोर छ।
त्यही त नि। ओहो, हामी त गेटमै आइसकिए जस्तो पो छ त, फटाफट आइएछ के अरे। यसो अलि फर्केर एकछिन यसो घुमौँ न, विचरण गरौँ।
त्यही त।
आहा, सोधौँ न हौ त्यहाँ हौ त्यो मोबाइल राख्ने दिदीलाई सोधौँ त।
कृष्ण हेर त।
ए दिदी, हाम्रो त्यो मामाको घर छ नि, कति टाढा पर्छ नि?
आउन लाग्यो बाबु, आउन लाग्यो।
ए हो, ए ल जानु पर्यो। ल ल आइएछ नि त, आइयो नि त बलराम दादा, आइयो नि त है हामी।
कृष्ण आइयो, हेर त कति चाँडै आइयो।
आहा, ल नमस्कार गर्नु पर्यो है। मामा नमस्ते।
मामा नमस्कार मामा।
के को मामा, कसरी मामा, के भएर मामा? हामी जान्दैनौँ मामासामा, हामीले लगाएको छौँ राम्रोसँग बरु जामा।
अरे
जाऊ यहाँ, को तिमीहरू हो? हामी चिन्दैनौँ।
मामा, अरे मामा, तपाईँले हामीलाई चिन्नु भएन?
को हो त तिमीहरू, को
हामी कंस महाराजको भान्जा कृष्ण र बलराम।
हो?
हजुरले कस्तो नचिन्नु भएको मामा?
ओ, उहाँ चाहिँ मेरो दाई बलराम, म चाहिँ कृष्ण हो क्या। के को कृष्ण? ए त्यही हो, कृष्ण र बलराम अनि तिमीहरू दुईटा हो?
अरे
ए
हो मामा हो।
अनि किन आएका त तिमीहरू यहाँ?
हामी मामाले यज्ञ लाउनु भएको छ अरे, त्यही भएर हामीलाई निम्तो गर्नु भएको थियो, त्यही भएर हामी आएको नि।
ए निम्तो मान्नु तिमीहरू आएका हौ?
हो।
त्यसो भयो तिमीहरू यदि निम्तो मान्ने हो भनेदेखि यहाँ भित्र जानु प्रवेश निषेध छ।
ओहो, त्यसो भनेर हुँदैन नि मामा, हामीले त मामालाई भेट्नै पर्छ नि मामा।
भेट्नै इच्छा छ भनेदेखि हामीसँग युद्ध गर, कुस्ती खेल्नुपर्छ, कुस्ती लडाइँ गर्नुपर्छ, झगडा गर्नुपर्छ। आओ।
ओहो हो र मामा, हामीलाई त कुस्ती खेल्न आउँदैन, हामीलाई त गाई चराउन आउँछ, गोठाला जान आउँछ, कुमुनीको साडी कमला लुकाउन आउँछ।
ए त्यो धेरै बकवास गर्ने होइन, तिमीहरूलाई भित्र जाने इच्छा भए हामीसँग युद्ध गर, युद्ध।
कृष्ण,
दाइ बलराम,
अब के गर्ने कृष्ण, यिनीहरूले त हामीसँग जुवारी नै खोज्नु भयो।
अब यसो गर्नुपर्छ दादा बलराम, अब यो जस्तो ठाउँ आयो त्यस्तै हुनै पर्ने रहेछ, एउटा बाध्यता पनि हो, परिस्थिति पनि हो। त्यस कारणले गर्दा अब तपाईँ चाहिँ यो अलि मोटो मोटोसँग, तपाईँ चाहिँ अलि मोटै हुनुहुन्छ, युद्ध गर्नुहोस्, म यो अलि पातलेसँग चाहिँ म चाहिँ युद्ध गर्छु।
होइन
अनि अब जाउँ चाँडो र मुष्टि खेलिकन।
ए चाडुर मुष्टिक, तिनीहरूसँग के कुरा गरेर बसेको?
होइन कृष्ण, मलाई यो मलाई यो
तिनीहरूलाई निमगेर फालिदेऊ।
ल दादा बलराम, युद्ध गर्नुपर्छ।
ल ल
ए आओ।
आउनुहोस् मामा, आउनुहोस्।
ए चाडुर मुष्टिक, के भयो तिमीहरूलाई? राम्रोसँग युद्ध गरे नै गोठालेहरूसँग।
महाराज भुँडीमै हानो, भुँडीमै।
धारै भाँच्यो, खुट्टै भाँच्यो।
आक्रमण।
चाडुर मुष्टिक, उठ, के भयो यिनीहरूलाई? अरे मूर्खहरू!
ए मामा,
मामा, ए मामा, कस्तो लाग्यो जामा? किन चिच्याउनु भएको छ? तपाईँका दुईटा चाडु र मुष्टि त गइसके, अब यो चाडु र मुष्टिकलाई बरु यसो सरह सफाइ दिनु पर्यो।
अरे भान्जा, मेरो प्रिय भान्जा हौ मेरो प्रिय मामा।
मामा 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 मामा, हेर्नुहोस् त हजुर कस्तो निष्ठुरी, हजुर कस्तो निष्ठुरी हुनुहुन्छ।
ए मामा, मेरो भाइलाई छोडिदिनु मामा।
आज विवाहकै दिन मेरै माता देवकीलाई कारागारमा थुनिदिनु भयो।
आज 11 वर्षमा बल्ल बल्ल म मामा घर आउँदा पनि हजुरले मलाई माया गर्नु त कहाँ कहाँ लडाइँ झगडाको कुरा गर्नुहुन्छ मामा।
मामा तपाईँ यता आउनु न, त्यो स्पिकर, मामा त्यो स्पिकर नजिक नजानु न, यता यता आउनु न।
अरे गोठाले, धेरै मामा मामा भनेर चिप्लो नगर। मलाई थाहा छ, मेरो अगाडि मिठो मिठो कुरा गरेर मलाई फुस्लाउन खोजेको होस् होला।
मामा मामा कति राम्रो लाग्यो हजुरको जामा।
ए मामा के गर्ने भने भान्जालाई मार्नै खोज्नु भएको मामा?
तँलाई मार्नको लागि मैले कहिले आउँछ दैत्यहरू?
ए कृष्ण नछोड, कृष्ण नछोड, कृष्ण नछोड, ए कृष्ण नछोड, कृष्ण नछोड।
ए मामा।
नहान्नु नहान्नु, ब्याकग्राउन्ड नहान्नु न मामा। मामाले के निहुनै खोज्नु भएको होला मामा? ल आउनुहोस् आउनुहोस्, एक एक गरी आउनुहोस्। ए मामा देख्नुभयो?
मामा मामा अब आउनुहोस्, कुस्ती खेलौँ कुस्ती। मामा के भयो मामा? के भयो?
मलाई केही पनि भएको छैन।
यता यता छु म, यता यता यता।
कता यता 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 आज त मेरो हातबाट गइस बलराम।
मामा मामा दादा बलराम तपाईँ बस्नुहोस् है, म चाहिँ मामासँग युद्ध गरिरहेको छु।
एकछिन पर्खी, मलाई गाह्रो भयो, एकछिन पर्खी,
मामा होइन, मामालाई होइन, मामालाई के भयो?
पानी खाउँ जस्तो होइन तिमीहरूले के खान्छौ? कति बलियो हो तिमीहरू?
मामा ए मामा खतरा आएको छ, यता आउनुहोस्, यता यता यता।
एकछिन पर्ख, मलाई गाह्रो भयो। जे भए म ठुलो बाघ हुँ, तिमीहरूले मलाई केही गर्न सक्दैनौ कृष्ण।
कंस बलवारी कृष्ण भगवानको। हे कृष्ण तिमीले रक्षा गर्यौ र पो के चल हुन्थ्यो नत्र। हे कृष्ण तिमीले रक्षा गर्यौ र पो के चल हुन्थ्यो नत्र। माइजू माइजू हजुरहरू नरुनु होला, किनकि हाम्रो मामाले पनि हाम्रो माताजीलाई देवकी र वसुदेव हाम्रो माता र पितालाई साह्रै कष्ट दिनुभएको थियो। हाम्रो इच्छा त थिएन युद्ध गर्ने मामासँग, तर के गर्नु, मामाकै इच्छा भएको कारणले गर्दा अब मामाको मृत्यु भयो। अब हजुर चिन्ता नगर्नुहोस् माइजू, अब मामालाई लानुपर्छ उता घाटतिर बरु। माइजू अब मामालाई रामनामी उडाएर राम नाम सत्य हो, मरेपछि यस्तै हो भनेर लानुपर्छ घाटतिर। माइजू अब यो मामालाई, कंस मामालाई कपिलेश्वर घाटतिर लानुपर्छ बरु। अब चिन्ता नगर्नुहोस् माइजू, चिन्ता नगर्नुहोस् बरु, हामी पनि जान्छौँ, यहाँ सबैजना जानुहुन्छ, म लाने बरु। ल माइजू के गर्नु त अब? अरे श्रीकृष्णको बाँसुरी त बलरामको हलो, नाच्नु होला कृष्ण र बलराम। श्रीकृष्णको बाँसुरी र बलरामको हलो, पापी कंस मारेपछि कृष्ण नाम चलो, पापी कंस मारेपछि कृष्ण नाम चलो। हे कृष्ण तिमीले रक्षा गर्यौ र पो के चल हुन्थ्यो नत्र। हे कृष्ण तिमीले रक्षा गर्यौ र पो के चल हुन्थ्यो नत्र। श्री राधे।
जस्तो